दुई वर्ष अघि इटालीबाट जुम्लामा १,५०० बिरुवा ल्याएर लगाइएको फुजी जातको स्याउले उत्पादन दिन थालेको छ। मनाङमा भने यो जातको स्याउ खेती यस अघि नै गरिएको थियो। जुम्लामा गोल्डेन र रेड डेलिसियस स्याउ फलाउँदै आइरहेका किसानहरूको आकर्षण फुजी स्याउमा पनि बढेको छ। हाल यो स्याउको खेती चन्द्रनाथ मन्दिर गुठीको जग्गामा गरिएको छ। तर सर्वसाधारणले भने अझै बिरुवा पाउन सकेका छैनन्। सामान्यतया जुम्लामा बिरुवा लगाएको ५ वर्षपछि स्याउ फल्न थाल्छ, तर फुजी जातको स्याउ लगाएको एक वर्षपछि नै उत्पादन दिन थाल्छ। त्यसैले पनि किसानहरूको आकर्षण यो स्याउमा बढेको हो।
यो स्याउ अरूभन्दा पनि यो जुम्लाको पहिलाको यो रेड गोल्डेन योभन्दा पनि त्यो फल्नलाई म्याक्सिमम् 3 देखि 4 वर्षसम्म कुर्नुपर्छ भनेपछि यो स्याउ एक सालमै रोप्ने भनेपछि एक सालमा नै उत्पादन भइहाल्छ। र यो राख्नलाई पनि यो जति लामो समयसम्म राखौँ र अलि राम्रोसँग कोल्ड स्टोरको व्यवस्था गरेर राखौँ भने पनि त्यतिसम्म रहने महत्त्व भएको स्याउ हो यो। यो स्याउ यहीँ नै अहिले 150 रुपियाँ केजी पर्छ। काठमाडौँसम्म त काठमाडौँ 300 रुपियाँ पनि पर्न सक्छ होला।
स्याउको बगैँचामै 150 प्रति केजीमा बिक्री हुने यो स्याउ सुर्खेत र काठमाडौँ पुग्दा केजीको 300 रुपियाँसम्म पुग्ने किसान बताउँछन्। गत वर्ष प्रति केजी 150 रुपियाँमा व्यापारीले बगैँचामै आएर स्याउ खरिद गरेका थिए। समथर र पानी भएको ठाउँमा मात्र फल्ने यो स्याउको बिरुवाहरू बाहिरी मुलुकबाट ल्याउनु पर्ने भएकाले किसानले मागे जति ल्याउन नसकिएको कृषि ज्ञान केन्द्र जुम्लाले जनाएको छ। बजारमा जुम्लाको रेड डेलिसियस र स्पोर जातको स्याउले राम्रो प्रभाव पारिरहेका बेला फुजी जातको स्याउको उत्पादन पनि बढाउन सके किसानहरूको आम्दानी अझै बढ्नेछ। जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।